लुकाको पुस्तकमा जानुहोस् त, लुका 13 अध्यायमा जानुहोस् त। 13को 24लाई पढ त।
4।
हजुर, 24लाई पढ।
साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु, धेरैजनाले भित्र पस्न खोज्नेछन् तर सक्ने छैनन्।
हजुर, यहाँनिर के भनेको छ त? लुकाले के भन्यो त? Strive to enter through the narrow gate, for many I say to you will seek to enter and will not be able भनेको छ है। यो बाटो जो भनेको छ कि मैले तपाईँहरूलाई देखाउन खोजेको, जब हामी चाहिँ परमेश्वरको उपस्थितिमा जान्छौँ, परमेश्वरको उपस्थितिमा जानको लागि यहाँनिर के भन्छ, भित्र पस्न त्यहाँ चाहिँ धेरैजना खोज्नेछन्। यो भनेको स्वर्ग होइन कि परमेश्वरको उपस्थितिमा जानको लागि। आज संसारका प्रत्येक मण्डलीहरू, प्रत्येक आज क्रिस्चियनहरू, त्यो यो क्रिस्चियनहरूलाई भनेको, यो अन्य जातिहरूलाई भनेको होइन, यो चाहिँ क्रिस्चियनहरूलाई भनेको कि आज प्रत्येक चाहिँ के गर्नेछन्, त्यो उपस्थितिमा, परमेश्वरको उपस्थितिमा जानको लागि त खोज्नेछन्, तर उनीहरूले के भने चाहिँ सक्ने छैनन् भनेको छ, होइन? यो भनेको कुनै स्वर्ग जानको लागि होइन कि यहाँनिर के भन्छ, स्ट्राइभ भनेको छ। स्ट्राइभ भनेको तिमी चाहिँ के गर त, त्यो साँघुरो ढोकामा जानको लागि तिमी चाहिँ के गर, प्रयत्न गर। के भनेको छ? स्ट्राइभ, तिमी चाहिँ एकदम के गर त, मिहिनेत गर है, किनकि त्यहाँ चाहिँ धेरैजना खोज्नेछन्, तर के खोज्नेछन् त? उनीहरूले प्रभु येशूको शरीरद्वारा प्रभु येशूलाई नचिनिकन आफ्नै शरीरद्वारा उनीहरू के गर्नेछन्, त्यो भित्र पस्न खोज्नेछन्। अनि त्यो भित्र पस्न खोज्नेछन् त उनीहरू कहिल्यै पनि के गर्न सक्ने छैनन्, त्यो भित्र पस्न सक्ने छैनन्। आज हामीहरू हेर्नुहोस्, जब परमेश्वरलाई हामी प्रार्थना गर्छौँ भनेपछि प्रार्थना गर्नु भनेको परमेश्वरबाट हामीले आफ्ना कुराहरू राख्नु, परमेश्वरबाट हामीले केही माग्नु। तर यहाँ माग्नुभन्दा पहिला हामी पहिला कुरा हाम्रो अवस्था बुझ्नुको कारण किन भने चाहिँ हामी संसारबाट निकालिएका व्यक्ति हौँ र हामी आफ्नो जीवन जिउने मान्छे होइनौँ। किनकि जबसम्म तिमीले परमेश्वरको इच्छाद्वारा कसैले माग्दैन भनेपछि त्यो चाहिँ किन उसले चाहिँ पाउँदैन भनेको। हामी किन चाहिँ प्रार्थनामा त्यो पाइराखेका छैनौँ त? किन परमेश्वरले त्यो प्रार्थना सुनेको छैन भनेपछि किनकि हामी आफ्ना शरीरद्वारा प्रार्थना गर्दैछौँ, आफ्नो इच्छा पुरा गर्नलाई प्रार्थना गर्दैछौँ। यो कुरा याकूबले भनेको छ। याकूबको पुस्तकमा जानुहोस् त, है, याकूबको पुस्तकमा जानुहोस् त, याकूब 4 अध्यायमा होला, पढ्नु त, 4को 4लाई पढ्नु छ, ask and do not receive. 3 र 4लाई पढिदिनुहोस् त।
तिमीहरू माग्दछौ तर पाउँदैनौ, किनभने आफ्ना सुखविलासहरूमा उडाउनका निम्ति बेठिक विचारले माग्दछौ।
हजुर, 4लाई,
हे व्यभिचारी र व्यभिचारिणीहरू हो, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भनी के तिमीहरू जान्दैनौ?
हजुर।
यसकारण जो संसारको मित्र हुन चाहन्छ, उसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ।
यहाँनिर के भनेको छ त? कि के भनेको छ यहाँनिर? You ask and do not receive, तिमी माग्छौ तर पाउँदैनौ। हामी माग्छौँ किन पाउँदैन त? कारण एउटै हो यहाँनिर कि हामीले जे पनि गर्दछौँ प्रभु येशूद्वारा यदि हामीले कुनै गरेनौँ भनेपछि हामी केही कहिल्यै पनि परमेश्वरसँग सम्बन्ध राख्न सक्दैनौँ। त अब प्रभु येशूलाई हामी कसरी चिन्न सक्छौँ त? प्रभु येशूलाई हामी कसरी प्रभु येशूको शरीरलाई चिन्न सक्छौँ त? यो हो, प्रभु येशूको शरीरलाई चिन्नको लागि हामी पहिला मेरो स्वभावलाई चिन्नुपर्छ। मेरो स्वभावलाई चिन्नको लागि मेरो स्वभावसँग, प्रत्येक स्वभावसँग म लड्नुपर्छ, म प्रत्येक स्वभावसँग म हार्नुपर्छ। यहाँनिर त्यसैले पावलले के भन्छन् त? पावलले जानुहोस् त, पहिलो कोरिन्थीको पुस्तकमा जानुहोस् त, पहिलो कोरिन्थी 15 अध्यायमा जानुहोस्।
पहिलो कोरिन्थी 15 अध्यायमा, पहिलो कोरिन्थी 15 अध्यायको 15 अध्यायको हामी 31मा पढिदिनुहोस् त।
31, हाम्रा प्रभु ख्रीष्ट येशूमा तिमीहरूका निम्ति मलाई जो गर्व छ, त्यसैको आधारमा म दृढतापूर्वक भन्दछु, म दिनहुँ मर्छु।
31, 3 1 1। यहाँनिर के भनेको छ त? म दिनहुँ मर्छु। यदि हामी दिनहुँ मरेनौँ भनेपछि, यदि हाम्रा स्वभावहरूसँग हामी लडेर दिनहुँ मरेनौँ, हाम्रा इच्छाहरूसँग मरेनौँ, हामी इच्छाहरूसँग दिनहुँ हाम्रो चाहिँ लडाइँ हामीले गरेनौँ भनेपछि हामी चाहिँ प्रभु येशूलाई चिन्दैनौँ। जब हाम्रा स्वभावहरू आउँछन्, जब हाम्रा आवश्यकता आउँछन्, जब हामीलाई चाहिँ यी प्रत्येक कुरामा जब हामी लड्छौँ, ती आवश्यकतामा हामी जब प्रभु येशूलाई देख्छौँ, प्रभु येशूको शरीरलाई देख्छौँ, प्रभु येशूलाई देख्छौँ, प्रभु येशूलाई त्यहाँनिर जब कुनै कुरा आउँछ हामीमाथि, जसरी कि कुनै कुरा, जसरी मसँग कुनै झगडा गर्ने मान्छे आयो अथवा मसँग कुनै झगडा गर्ने मान्छे आउने बित्तिकै त्यहाँनिर त्यसले मलाई भन्दैछ, त्यो व्यक्तिले मलाई देख्दैछ, त्यो व्यक्तिले मलाई देख्ने बेला मैले के प्रभु येशूलाई देख्दैछु? यदि ममाथि आउने कुनै पनि समस्या कुनै पनि छ, जसरी झगडा अथवा कुनै गाली कुनै पनि आएपछि त्यहाँनिर उताबाट मलाई देखेर आउँदैछ, तर मैले प्रभु येशूलाई देख्दैछु। यो दुईटा मान्छेले त मलाई देख्दैछन्, मैले प्रभु येशूलाई देख्दैछु र म जो जवाब दिँदैछु त्यो जवाबमा म प्रभु येशूमा रहेर दिँदैछु। यो दुईटा कुरा चिन्नको लागि पहिला हामीले आफ्नो शरीरको लडाइँलाई जब बुझेपछि तब मात्रै हामी प्रभु येशू कहाँ पुग्न सक्छौँ, प्रभु येशूलाई हामीले चिन्न सक्छौँ। जब प्रभु येशूलाई चिन्न सक्छौँ भने चाहिँ अब परमेश्वरको उपस्थितिमा जब हामी जान्छौँ, जब हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्ने बेला यहाँनिर जहिले पनि यो बडा गजबको कुरा चाहिँ हामी बुझ्न सक्छौँ कि सक्दैनौँ। जब म प्रार्थना गर्छु, प्रार्थना गर्ने बेला जब म शान्त रुन्छु, जब तपाईँ र म एउटा शान्तको प्रार्थना गर्छु, त्यति बेला मेरो दिमागमा के आइराखेको छ त? मेरो सोचमा के आइरहेको छ? मेरा सोचहरू बग्दैछन् अथवा परमेश्वरका सोचहरू ममाथि बग्दैछन्? है, जबसम्म यो दुईटा डिफरेन्सलाई हामीले बुझ्दैनौँ तबसम्म प्रार्थनाको लागि तपाईँ जब के हुन्छ कि तपाईँ प्रार्थना परमेश्वरसँग गर्दै हुनुहुन्छ, तर तपाईँको समस्यासँग प्रार्थना गर्दै हुनुहुन्छ कि तपाईँको परमेश्वरसँग प्रार्थना गर्दै हुनुहुन्छ? हामी कतिले कसो गरिराखेका हुन्छौँ, इभन मैले के गरिराखेको हुन्थेँ त, पहिला मेरो समस्यालाई मैले देखेर मेरो समस्यालाई मैले प्रार्थना गरेको हुन्थेँ। जसरी तपाईँको के भने चाहिँ जब हामी कसैको उपस्थितिमा जान्छौँ, जस्तो ठुलो यहाँबाट हामी कहाँ जान्छौँ, वडा कार्यालयमा जान्छौँ। वडा कार्यालयमा गइसकेपछि जब त्यहाँ के हुन्छ, सदस्य त्यहाँ अध्यक्ष हुन्छ, अध्यक्षलाई हामी भेट्न जान्छौँ। भेट्न गइसकेपछि त्यहाँनिर के हुन्छ त, हामी जब उसलाई कुरा भनिराखेका हुन्छौँ, उसलाई आफ्नो समस्या भनिराखेका हुन्छौँ, हामीले त्यो जुन वडा अध्यक्ष हो त्यसलाई के गरेका हुन्छौँ, त्यसलाई देखिराखेका हुन्छौँ, उसको इज्जत उसको सम्मानलाई हामीले कदर राखेर आफ्नो कुरा उसलाई भनिराखेका हुन्छौँ। त्यसरी नै जब हामी प्रार्थनामा जान्छौँ, हामी कहाँ जान्छौँ त, परमेश्वरको उपस्थितिमा जान्छौँ। परमेश्वरको उपस्थितिमा गइसकेपछि हामी येशू ख्रीष्टको आत्माद्वारा जान्छौँ। येशू ख्रीष्टको आत्माद्वारा जान्छौँ त अब हामीले बोल्ने तरिका भनेको, हामीले सबै तरिका भनेको हाम्रो परमेश्वरको वचन हो। अनि त्यहाँनिर हामी यदि आफ्नो बोली बोल्दैछौँ, आफ्नो समस्या बोल्दैछौँ भनेपछि हामी कोसँग बोल्दैछौँ, आफ्नो समस्यासँग बोल्दैछौँ। तर येशू ख्रीष्ट भन्दा कसैले पनि के गर्न सक्दैन, परमेश्वरसँग न त प्रार्थना गर्न सक्छ, न त अराधना गर्न सक्छ, न त उपासना गर्न सक्छ, न त प्रशंसा गर्न सक्छ। है, यहाँनिर सबै अल्मल्न पर्ने छ कि यो कस्तो सम्बन्ध हो है। यो सम्बन्धलाई अब है यहाँनिर त्यसैले यो बाटो बडा गजबको छ। मत्तीको पुस्तकमा जाउँ त, हजुर, मत्ती 7:13 र 14।
हजुर हजुर
यो भेटाउने थोरै हुन्छन्।
हजुर है, यहाँनिर यही बाटोलाई, यो बाटो भनेको प्रभु येशूको र परमेश्वरको र हाम्रो चाहिँ जुन बाटो छ, यो बाटो भनेको यति नजिकको बाटो हो कि परमेश्वरको उपस्थितिमा जानु। यी चारवटा अवस्थामा हामी परमेश्वरसँग जानु हो। अनि त्यो चारवटा अवस्थामा जानको लागि के भनेका छन् त? यिनीहरूले भनेका छन् यति अप्ठ्यारो छ यो बाटो, यति साँघुरो छ परमेश्वरको उपस्थितिमा जानको लागि, परमेश्वर कहाँ हाम्रा पुकारहरू सुनाउनको लागि है। जबसम्म यो लडाइँलाई हामीले भेटाउँदैन, यो लडाइँ भेटाउने को छन् त? थोरै मात्रै छन्। यो भित्र पस्ने चाहिँ के छन्? थोरै मात्रै छन् भनेको छ। त्यसैले यसभित्र पस्नको लागि तिमी सङ्घर्ष गर, तिमी दुःख गर। हाम्रो सङ्घर्ष भनेको एउटै मात्रै रहेछ प्रिय हो, जो म आज गर्दैछु त्यो सङ्घर्ष भनेको मेरो सोचहरूसँगको मेरो लडाइँ, मेरो स्वभावसँगको मेरो लडाइँ, मेरो पुरानो मान्छेसँगको मेरो लडाइँ। जबसम्म म त्यो लडाइँलाई पाउँदैन, जबसम्म त्यो लडाइँ लड्नको लागि म के हुँदैन, तयार हुँदैन, तबसम्म के हुँदैन, म परमेश्वरको उपस्थितिमा जान सक्दैन। यो भेटाउनको लागि आज किन त हामी चाहिँ यो अवस्थामा हुन्छौँ? किन हामीले चाहिँ परमेश्वरको त्यो आनन्द पाइराखेका हुँदैनौँ? किन हामी चाहिँ सधैँभरि एउटै के भन्छ खाल्टोमा हामी कुदिराखेका छौँ? यो कारण किन त हामीले त्यो लडाइँ, त्यो अवस्था, त्यो परमेश्वर कहाँ त्यो पुग्ने त्यो बाटो त्यो हामीले भेटाएका नहुँदा रहेछौँ। किन नभेटाएका हुँदा रहेछौँ? हामी जति पनि गरिराखेका छौँ आफ्नै त्यो पुरानो स्वभावद्वारा नै हामी लडिराखेका हुँदो रहेछौँ। हाम्रो पुरानो स्वभावलाई हामीले चाहिँ त्यो पुरानो जुन स्वभाव छोड्नुपर्ने हो, जोसँग हामी लड्नुपर्ने हो, त्यो लड्नुको सट्टामा हामी के गरेका हुन्छौँ? त्यसलाई हामीले चाहिँ सहयोग गरेका हुँदो रहेछौँ, जसको कारणले हामीले त्यो नभेटाउँदो रहेछौँ। त्यसैले के त हेर्नुहोस्, यहाँनिर के भन्दछ, तिमी के त एउटा साँघुरो ढोकाबाट पस्ने कोसिस गर। त्यो सबै साँघुरो ढोका भनेको हाम्रो सोच नै हो है। यदि हामीले त्यो सोचलाई, हाम्रो सोचहरूलाई लड्न सकेनौँ, हाम्रा सोचहरूलाई हामीले भेटाउन सकेनौँ, यदि हाम्रा सोचसँग हामीले चाहिँ के त परमेश्वरका वचनलाई बगाउन सकेनौँ भने चाहिँ हामी कदापि परमेश्वरको उपस्थितिमा जान सक्दैनौँ है। यहाँनिर मैले यो आजको यो पाठलाई मैले राम्रोसँग बुझाउन सकेन, कारण त्यो उपस्थितिलाई मैले बुझाउन खोजिराखेको थियो। म आफैलाई थाहा छ म चाहिँ के त यो शब्दहरू मिलाउन सकिरहेको छैन। अनि यहाँनिर के त प्रार्थना, प्रशंसा, यो प्रार्थना मात्रै के हो त? हामीले माग्ने भनेको एउटा प्रार्थना मात्रै हो। अनि के छ? प्रशंसा, उपासना अनि अराधना। यी तिनवटा कुरा, यी चारवटै कुरा अलग अलग अवस्था हुन्। यो परमेश्वरको उपस्थितिमा जाने चारवटै कुरामा अलग अलग अवस्था छन्। जहाँ चाहिँ एक ठाउँमा के भनेको छ, दाउदले के भनेको छ, जानुहोस् त, मैले दाउद भजन सङ्ग्रहमा जानुहोस्, भजन सङ्ग्रह 40 अध्यायमा। हजुर हजुर
40को कति?
पक्का है, यो पाँचलाई पढिदिउँ त।
हे परमप्रभु मेरा परमेश्वर, तपाईँले गर्नुभएको तपाईँका अचम्मका कामहरू र हाम्रा निम्ति सोच्नुभएको तपाईँका विचारहरू धेरै छन्। तिनलाई तपाईँका निम्ति क्रमशैसँग राख्न सकिँदैन। मैले तिनीहरूको विषयमा बताउन र बोल्न चाहे भने त ती गन्ती गर्न नसकिने भन्दा ज्यादा छन्।
यसलाई के भन्छ यहाँ दाउदले के भन्दैछन् त? दाउदले भन्दैछन्, हे परमप्रभु, मैले तपाईँको अगाडि जो तपाईँले ममाथि गर्नुभएको छ त्यसलाई मैले क्रमैसँग राख्नै सक्दैन। अनि यो ठाउँमा दाउदले यो ठाउँमा पुगुन्जेल, यो ठाउँमा भनुन्जेलसम्म दाउद चाहिँ लगभग भन्छ 13 वर्षसम्म दाउद चाहिँ जङ्गलमा लखेटिएका हुन्, त्यो तयार हुनको लागि। यो परमेश्वरको उपस्थितिमा मान्छे पुग्नको लागि तपाईँको परमेश्वरको उपस्थितिमा हाम्रा शब्दहरू, त्यो बाटो जो साँघुरो बाटो भनेको छ, जो बाटोमा हिँड्नको लागि तिमी चाहिँ कष्ट गर, दुःख गर भनेको छ, जहाँ हामीले पावलले के भन्यो त, म दिनहुँ मर्छु भन्यो। म के भन्यो त, पावलले के भन्यो कि म तिमीहरूका लागि दिनहुँ मर्छु भन्यो, दिनहुँ म बलिदान हुन्छु भन्यो। अनि त्यो साँघुरो बाटोमा जानको लागि यहाँनिर दाउदले के भन्दैछन् त यो बेला, हे परमप्रभु, जुन कुरा तपाईँले मेरो लागि गर्नुभयो ती क्रमैसँग न त म राख्न सक्छु न त म वर्णन गर्न सक्छु। तर यो अवस्था, त्यहाँनिर पावलको अवस्था, दाउदको अवस्था, यिनीहरूले जब त्यो साँघुरो बाटोमा जानको लागि दाउदलाई 13 वर्ष लाग्यो, परमेश्वरले त्यो तयार गर्नको लागि 13 वर्ष लाग्यो। आज हामीले यो अवस्था, किनकि परमेश्वरको उपस्थितिमा जानको लागि परमेश्वरले मेरो कुरा सुन्दै हुनुहुन्छ, म पछाडि रहेर म ख्रिस्टलाई लाँदैछु, यो अलिकति म गहिरिएर जाउँ, गहिरो कस्तो कि तपाईँको मैले छोडेँ, मेरो शरीरलाई छोडेर म प्रभु येशूको शरीरमा परमेश्वर कहाँ जाँदैछु, म परमेश्वर कहाँ मेरो पुकारहरू सुनाइँदैछन्। यो भन्नको लागि, यो भेटाउनको लागि के छ त, यसैको लागि के छ, म चाहिँ के गर्नुपर्छ, म साँघुरो बाटोमा हिँड्नुपर्छ, मैले आफूसँगै लडाइँ लड्नुपर्छ। मेरो सङ्घर्ष के हो त, मसँगको सङ्घर्ष हो। यहाँनिर प्रत्येक क्रिस्चियनको सङ्घर्ष भनेको, प्रत्येक क्रिस्चियन भनेको ऊ के हो त, एउटा आर्मी हो, ऊ लडाकु हो। त्यो लडाकु कोसँग लड्ने? आफूसँग लड्ने, आफ्नो स्वभावसँग लड्ने। तपाईँ र मेरो काम भनेको आफ्नो स्वभावसँग लड्ने हो। त्यो स्वभावसँग यो संसारमा जति पनि गर्नुपर्ने काम हो प्रभु येशूले हामीसँग गरिसक्यो। हामी प्रभु येशूको शरीर जिउनको लागि हाम्रो के छ त, हाम्रो स्वभाव हामीसँग लड्छ। अनि त्यो स्वभावसँग लड्नको लागि नै हाम्रो के हो त, ठुलो सङ्घर्ष छ प्रिय हो। त्यो सङ्घर्ष हामीले जबसम्म भेटाउँदैनौँ, यहाँ मैले तपाईँलाई यी शब्दहरूलाई चाहिँ वचनद्वारा तपाईँलाई प्रकट गर्न सकेन, तर यति मात्रै बुझ्नुहोस् कि मैले चाहिँ लडाइँ भनेको मेरो प्रभु येशूलाई, परमेश्वरलाई मैले आफूमा प्रकट गर्नु भनेको, प्रभु येशूको म गवाही बन्नु भनेको चाहिँ मैले मेरो लडाइँ रहेछ, त्यो मैले मलाई जान्नु रहेछ, मेरो स्वभावलाई जान्नु रहेछ। मेरो स्वभावलाई मलाई जान्नको लागि मैले मसँग हार्नुपर्ने रहेछ है। कसरी बुझ्नुभयो? मैले बुझाउन सकेँ सकेन, किनकि मैले चाहिँ प्रभु येशूको पर्सनलाई लगेर परमेश्वर कहाँ जानको लागि, परमेश्वरसँग सम्बन्ध राख्नको लागि मैले मसँग जबसम्म हार्दैन, मेरो स्वभावसँग म हारेर म प्रभु येशू कहाँ जाँदैन, तबसम्म म के गर्न पाउँदैन, सक्दैन। मेरा न त प्रार्थना सुनिन्छन्, न त म अराधना चलाउन सक्छु, न त म उपासना गर्न सक्छु, न त म प्रशंसा गर्न सक्छु। यो लडाइँ प्रिय हो, हामीले लड्नको लागि के रहेछ त, हाम्रो ठुलो सङ्घर्ष रहेछ। परमेश्वरका जनहरू आज यो संसारमा क्रिस्चियनहरू कहिल्यै पनि न त उनीहरूले फटाइ गर्यो, न त उनीहरूले झुट बोले, न त उनीहरूले चाहिँ कसैको विरोध गरे, तर उनीहरू यो संसारमा, यो संसार उनीहरूको लागि के भयो त, एउटा उजाड स्थान भयो। यो संसारको लागि उनीहरूको भए एउटा कचिङ्गर भए, यो संसारका लागि उनीहरू दुश्मन भए। किन त? उनीहरूले आफूसँगै लड्ने बेला त्यस्तो भए। उनीहरूले कसैसँग कम्प्रोमाइज गरेनन्, कसैसँग मिलोमत गरेनन्, उनीहरू कसैको विरोध गरेनन्, तर उनीहरू के थियो त, आफूसँगै आफ्नै स्वभावसँग विरोध गरे है। यो जबसम्म प्रिय हो हामी यो भेटाउँदैनौँ, यो लडाइँ भेटाउँदैनौँ, तबसम्म हामीले के गर्न सक्दैनौँ, परमेश्वरको उपस्थितिमा जान सक्दैनौँ। त्यो सानो बाटो, किनकि हामी प्रार्थनामा जो जाँदैछौँ त्यही प्रार्थनामा हो। के भनेको छ है, यहाँनिर उसमा जानुहोस्, मत्ती 6 अध्यायमा जानुहोस् त। ल, मत्ती 6 अध्यायमा 6 को खै I don't think हजुर, मत्ती 6 अध्यायमा है, मत्ती 6 अध्यायको यहाँनिर 6मा यहाँनिर है, 6, 6लाई नै पढ्नुहोस् त।
तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका बन्द गरेर गुप्तमा हुनुहुने आफ्ना पितालाई प्रार्थना गर, अनि गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई खुल्लम खुल्ला इनाम दिनुहुनेछ।
हजुर, है, यहाँनिर के भने त भने चाहिँ अब हेर्नुहोस् त, अब अलिकति बुझ्ने कतिले कोसिस गरिदिनुहोस् है। यो शब्दहरू के भन्छ कि के त साह्रो मिलाएर शब्दहरू भन्छन्, किनकि उनीहरूले भित्र हाम्रो शब्दहरू आउनुहुन्छ र तब उनीहरूले मिलाउन सक्दैनन्। यो शब्दहरूको कमीले गर्दाखेरि मैले मिलाउन सकिरहेको छैन, किनकि परमेश्वरले हामीलाई प्रकाश दिनुहुन्छ। त्यो प्रकाशलाई हामीलाई चाहिँ प्रकट गर्नको लागि हामीसँग शब्दहरू हुन्छ। त्यो शब्द भनेको हामीले के गर्ने हो, बटुल्ने हो है। यहाँनिर मत्तीले के लेखेको छ त, जब तिमी प्रार्थना गर्नको लागि भित्र जान्छौ, भित्र जाने बेला तिम्रा ढोकाहरू बन्द गर। यो ढोकाहरू भनेको हाम्रा शरीरमा कतिवटा ढोका छन् भन्नुहोस् त, 5वटा ढोका छन्। यो ढोकाहरू भनेको त हाम्रो इन्ट्रान्स, जो चाहिँ संसारलाई भित्र पस्ने ढोका कति छन्, 5वटा इन्द्रिय छन्। त्यो 5वटा इन्द्रियबाट के बोल्यो त, यो संसारभित्र जाने हो है। हाम्रा आँखाहरूबाट, हाम्रा कानहरूबाट, हाम्रा नाकहरूबाट सुनेर, हाम्रा मुखहरूबाट अनि हाम्रा यो छालाबाट हाम्रो के हो त, यो संसारभित्र जाने हो। पहिला कुरा के भन्यो त, जब तिमी परमेश्वर कहाँ जान्छौ त, उपस्थितिमा जान्छौ त, पहिला तिम्रा ढोकाहरू बन्द गर। तिम्रो जो इन्ट्रान्स हो, त्यो बाहिरबाट जाने आउने संसार हो, त्यसलाई तिमी बन्द गर। अब यहाँनिर मत्तीले पनि के भन्दैछन् त, तिम्रो पर्सनलाई बन्द गर, तिम्रो पर्सनलाई मार। यहाँनिर मैले त्यो तपाईँहरूलाई एउटै कुरा कोटाउनु कि हामीले जबसम्म हाम्रो पर्सनलाई चिन्दैन, कसरी ढोका बन्द गर्छौँ त हामी?
यो साँगुरोबाट के भनेको छ त? यो भाषा आत्मीय अन्य भाषा भनेको यही हो प्रिय हो, बुझ्नु भएन? आज संसारमा हरा र बरा जो भन्दैछन् नि, त्यो हरा बरा फरा फरा भन्दैछ नि, त्यो भनेको आत्मिक भाषा। यो भाषा हामीले चाहिँ बुझ्न सक्दैनौँ। जो आत्मिक भाषा यहाँ लेखेको छ नि, यो भाषा हो कि यो भाषा जनाउनको लागि परमेश्वरले के बनायो कि आत्मिक भाषा हुनको लागि अन्य भाषा बनाइदियो नि त। किनकि आत्मिक भाषा भनेको यस्तो छ कि जो चाहिँ आत्माले मात्रै बुझ्ने हो नि त। तर यहाँ के बनाइदियो संसारमा? हरा र बरा बनाइदियो। आज यहाँनिर मतीले के भन्यो त? मतीले के भन्यो त? तिमीहरूका जब तिमी भित्र जान्छौ यो अन्य भाषा भयो नि त। हाम्रो लागि अन्य भाषा भनेको यो मतीले के भनेको छ त? यहाँनिर अन्य भाषा के भन्छ? अन्य भाषा भनेको कसको लागि हो? अन्य भाषा अविश्वासीको लागि हो नि त, होइन? अब यहाँनिर के भन्छ? जब तिमी भित्र जान्छौ, भित्र जाने बेला तिमी के गर त? तिम्रा ढोकाहरू बन्द गर। अरे ढोकाहरू भनेको त एउटा यो भाषा बुझ्नको लागि ढोका भनेको त तिम्रो त्यो जो तिम्रो पर्सन हो, जो तिमी व्यक्ति हो, त्यसलाई चाहिँ बन्द गर है। तिमी त्यो प्रार्थना गर्ने बेला त्यसलाई लैजान सक्दैनौ भनिरहेछ नि त। आत्माले यो भनिरहेछ नि, तिम्रो जो पर्सन हो, जो तिमी मान्छे हो, त्यो जान सक्दैनौ, तिमी चाहिँ बन्द गर जब तिमी प्रार्थनामा जान्छौ भनेर भनिरहेछ नि है। यहाँनिर हो। अब हामीले त मेरो पर्सनलाई जब बुझ्छौँ, जब मैले बुझ्छु भने तब म पछि रहेर के हुन्छु त? प्रभु येशूको पर्सनलाई जान्छु। यो कुरा कसैले तपाईँलाई न त शब्दमा बुझाउन सक्छ, न त तपाईँले कसै बाहिरबाट यो बुझ्ने हो। यसको लागि हामी जबसम्म मसँग आफै लड्दैन, म जबसम्म प्रार्थनामा घुँडामा आफ्नो के भन्छ समय बिताउँदैन, जबसम्म म लड्दैनौ, प्रभु के हो त, म किन पाइरहेको छैन, जब त्यो परमेश्वरबाट आउने कुरा हो। परमेश्वरले हामीलाई चाहिँ भित्रबाट दिने एउटा के हो त? एउटा प्रकाश हो। त्यो प्रकाश चाहिँ के पाउँछ? परमेश्वरबाट पाउँछ। यहाँनिर बाइबलले के भन्छ? जब तिमी प्रार्थना गर्न जान्छौ तब तिम्रा ढोकाहरू तिमी बन्द गर, तिम्रो पर्सनलाई तिमीले बन्द गर, र तब तिमी के गर त? गोप्यमा जाऊ, जहाँ तिम्रा पिता कहाँ हुनुहुन्छ? गोप्य स्थानमा हुनुहुन्छ। उहाँले तिमीले माग्नुभन्दा पहिला के गर्नुहुन्छ? तिमीलाई चाहिने कुरा सबै दिनुहुन्छ। तर हामीले सबैभन्दा कहाँ पुग्नुपर्ने रहेछ? गोप्य स्थानमा पुग्नुपर्ने रहेछ। त्यो गोप्य स्थानमा पुग्नको लागि हाम्रा ढोकाहरू हामीले बन्द गर्नुपर्ने रहेछ है। आज प्रिय हो, तपाईँहरूलाई न त कसैले एउटा कुरा तपाईँहरूलाई मैले के बुझाउन खोजिरहेको छु भनेपछि यहाँ प्रत्येकको आफ्नो आफ्नो जीवन छ, न कसैले कसैलाई लैजान सक्ने होइन। क्रिस्चियन भनेको त्यो मान्छे हो, क्रिस्चियन भनेको परमेश्वरसँग सम्बन्ध राख्ने मान्छे हो। उसको जो ब्रोकन रिलेसनसिप छ, टुटेको रिलेसनसिप छ, त्यो रिलेसनसिप उसले चाहिँ राख्ने, न त लोग्नेले स्वास्नीलाई लैजान सक्छ, न त आमा बुवाले छोराछोरीलाई लैजान सक्छ, कसैले कसैलाई लैजान सक्दैन। त्यो उपस्थिति भनेको तपाईँको र मेरो त्यो प्रार्थनामा परमेश्वरको उपस्थितिमा जानु हो। त्यहाँ कुनै विधि छैन है। यसको लागि तपाईँ र मैले घुँडामा जब परमेश्वरको उपस्थितिमा हामीले जब बिताउँछौँ, जब आफै हामी चाहिँ प्रभु म तपाईँलाई सत्य जब बोल्छु म परमेश्वरसँग, हेर्नुहोस्, तब त्यो भित्रबाट त्यो भाषा, त्यो अन्य भाषा, त्यो अन्य भाषा सुन्नु भएन, त्यो भाषा कसले सिकाउनुहुन्छ? छोरा त सक्दैनस्, त्यसैले नै तँलाई मैले व्यवस्था दिएँ, त सक्दैनस्, त्यो नसक्नको लागि नै मैले तँलाई व्यवस्था दिएको। तैँले के भन्छ, तैँले के गर्नु त? केवल त हात खडा गर। जब हामी लड्छौँ, मैले बुझाउन सकेँ तपाईँहरूलाई सकेँ, किन त? यो परमेश्वरले भन्नु, यो हो अन्य भाषा। तपाईँलाई भन्दैछु म अन्य भाषा भन्दैछु, यही हो अन्य भाषा। आज हराभरा जो भन्दैछन् नि, ती सबै के हुन् त? त्यो सबै मान्छेले त्यहीँबाट निकाले हुन्, त्यो बनाइदियो शैतानले। यहाँ अनेकौँ कुराहरू निकालिदियो। यहाँ के त कसैले लैजाने नै पुग्यो, न त तपाईँले पास्टरले लैजाने हो, न त कसैले लैजाने हो। यी सबै कुरा को हुन् त? तपाईँको र मेरो सम्बन्ध हुनुपर्छ। यो अराधना हो। तब अब अराधना भनेको के त? तब त्यो अराधना जब हामी त्यो ठाउँमा पुग्छौँ, परमेश्वरको जब उपस्थितिमा पुग्छौँ, तब हाम्रा हृदयहरू पुग्छौँ, टुटेको हृदय के त परमेश्वरले। तपाईँलाई मैले बुझाउन सकेँ सक्दैन, कारण किन त्यो बुझाउन कसैले सक्दै सक्दैन तपाईँलाई, किनकि तपाईँ है। तब किन परमेश्वरले भन्यो त टुटेको हृदय भनेको, एकदमै टुटेको हृदय भनेको के त? तपाईँ टुटेको भनेको तपाईँसँग कुनै आशै विहीन हुनुहुन्छ। जब तपाईँ आशा विहीन हुनुहुन्छ यो संसार, तब आशा विहीन के हुने हो तपाईँ? जब तपाईँ तपाईँसँग तब तपाईँ किन भन्नु त? अब यो संसारमा थाहा छ, जब हामी भनेको के हो त? हामीले विश्वास गर्ने भनेको के हो त? हामीले प्रभु येशूको मृत्युलाई विश्वास गर्ने हो।
के विश्वास गर्न आउनुभएको? मृत्युलाई विश्वास गर्न आउनुभएको। तपाईँले के विश्वास गरेको तपाईँलाई थाहा छ? तपाईँले मृत्युलाई, मरेकोलाई विश्वास गर्नु। किन मृत्युलाई विश्वास गर्नु भनेपछि हामी यो संसारमा जो छ नि, जब हामी मर्ने हो नि, यहाँनिर हेर्नुहोस् है, हामी मर्ने हो, हाम्रो हात मर्ने, सुनिराख्नुहोस्, हाम्रो खुट्टा मर्ने हो, हाम्रो आँखा मर्ने हो, हाम्रा जति पनि शरीरका अङ्ग छन् त्यो मर्ने हो। मर्नु भनेको त्यो पीडा हुनु है। कल्पना गर्नुहोस् त, हुनुभयो। अनि तपाईँको जो नाता छ नि, त्यो नाता मर्ने हो, तपाईँको आशा मर्ने हो, तपाईँको विश्वास मर्ने हो, तपाईँका छोराछोरीमाथि राखेका आशा मर्ने हुन्, तपाईँका बुढीमाथि राखेका आशा मर्ने हुन्, बुढामाथि राखेका आशा मर्ने हुन्। सबै कुरा मर्दा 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 के हो, तपाईँको शरीर मर्ने हो। एक दिन मर्नु भनेको तपाईँले थाहा पाउने हो कि जब तपाईँले के भनेपछि तपाईँको जब मेरो भाइ मर्छ, भाइ मरेपछि म के ए भाइ पनि के भन्छ त्यहीसम्म रहेछ त्यहाँ पनि। जब मेरो के हुन्छ छोरा मर्छ, म त्यहीसम्म हुन्छु, त्यहीँ पनि हेर्नु। त्यसरी मर्दा मर्दा लास्टमा हाम्रो शरीर मऱ्यो। मर्ने बेला सबै पीडा हो। तर हामी जब मर्छौँ नि, मरेपछि के हुने हो त त्यहाँनिर हामीसँग केही पनि उपस्थित छैन। म थाहा पाउने यो संसारमा हामी मरेपछि मात्रै थाहा पाउँथे, मेरो त छोरा पनि रहन्छ, मेरो त आफ्नो स्वास्थ्य पनि रहन्छ, मेरो त आफ्नो फलानु पनि रहन्छ, मेरो सम्पत्ति पनि मेरो रहन्छ, मैले गरेको दुःख पनि रहन्छ, सबै कुरा मरिसकेपछि मेरो शरीर मर्ने हो। अनि शरीर मरेपछि के त म त्यहाँ केही पनि हुँदैन कि मलाई अवसर हुँदैन। तर आज हामी के भन्छ त्यो मृत्युमा पुग्नुभन्दा पहिले हामी के गर्दैछौँ, प्रभु येशूको मृत्युलाई हामी के गर्दैछौँ, विश्वास गर्दैछौँ। प्रभु त्यो पछि त हामीसँग कुनै उपाय रहन्थेन, हामी त्यहाँ कुनै उपाय रहन्थेन। सबैले हामीलाई धोका दिँदा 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 हामीलाई मृत्युको पीडा दिँदा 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 हाम्रो शरीर पनि मर्थ्यो। त्यो के हुन्थ्यो त, त्यो एउटा के हुन्थ्यो प्राकृतिक रूपमा त्यो के हुन्थ्यो, सबै कुरा मर्थ्यो। पीडा दिँदै मर्दै पीडा दिँदै मर्दै गरेर एक दिन हामी कहाँ जान्छ, नर्कमा जान्थे। तर त्यो मृत्युमा पर्नुभन्दा पहिला नै के हुन्छ त, हामी आज प्रभु येशूको मृत्युलाई के गरे विश्वास गरेर आज हामी के गर्दैछौँ त, आफ्नो स्वभावसँग लड्दैछौँ। तब हामी छोराछोरीका नराम्रा हुँदैछौँ, आमा बुवाका नराम्रा हुँदैछौँ, सबै कुरा नराम्रा हुँदैछौँ। कारण किन त हामीले प्रभु येशूको विश्वास गर्दैनौँ। यदि तपाईँ त्यो लडाइँमा पर्नु भएको छैन भने चाहिँ अझै तपाईँले त्यो लडाइँ भेट्नु, त्यो लडाइँ सबैको हुने हो। यो हो ख्रिस्टियन जीवन। हामीले विश्वास गरेको भनेको मृत्यु अनि प्रभु येशूको पुनरुत्थान है। यही कुरालाई विश्वास गरेर हाम्रो पर्सनलाई हामीले मारेर जब हामी उपस्थितिमा जान्छौँ अनि टुट्छ हाम्रो हृदय, हामी के भन्छ चकनाचुर हुन्छौँ। हामीलाई के भन्छ यो शरीरमै हामी चकनाचुर हुन्छौँ कि प्रभु यहाँ त यस्तो पो रहेछ त, यहाँ त यस्तो पो रहेछ त, मैले कमाएको सम्पत्ति यस्तो रहेछ, मैले सोचेका यो प्रेम यस्तो रहेछ, मैले सोचेको आफन्तहरू यस्तो रहेछन्, सबै कुरा यस्तो रहेछन्, है तेरि यहाँ त संसारमा त कोही पनि हुँदो रहेछ। अनि के हुन्छ हाम्रो यो शरीरमै के हुन्छ, अब त्यो मरेर हामी त्यो अन्तिम अवस्थामा जब थाहा पाउँथे त्यो कुरा आज थाहा पाइरहेको छौँ। किन त जब हामीले प्रभु येशूको मृत्युलाई हामीले अँगालेका छौँ। प्रिय हो, हामीले कसलाई अँगालेका छौँ? प्रभु येशूको मृत्युलाई अँगालेका छौँ। आज त्यही मृत्युलाई अँगालेको कारण त्यो मृत्युको स्वाद मात्रै चाख्दैछौँ। आज तपाईँका विरोधी हुँदैछन् नि, त्यो भनेको कुनै नराम्रो कुरा, त्यो अचम्मको कुरा नमान्नुहोस्। त्यो तपाईँले वृद्ध अवस्थामा जो चाख्नुपर्ने थियो आज तपाईँले चाख्दै मात्रै हुनुहुन्छ, तर तपाईँले मृत्युलाई किन त प्रभु येशूको मृत्युलाई तपाईँले विश्वास गर्नुभएको नि त। तर मृत्युलाई मात्रै होइन, फेरि के हुन्छ त? पुनरुत्थान। हो, यो लडाइँ हो प्रिय है। यो लडाइँलाई जबसम्म हामी भेट्दैनौँ, जबसम्म यो लडाइँ बुझ्नु भएन, तपाईँले कति बुझ्नु भएको छ यो कुरालाई मनन मात्रै गर्नुहोस् कि यो लडाइँ हो। यो लडाइँलाई जब तपाईँ लड्नको लागि तपाईँ तयार हुन्छ, जब यो स्वादलाई तपाईँ चाख्नुहुन्छ, तब तपाईँ के हुनुहुनेछ, तपाईँको हृदय चकनाचुर हुनेछ। जब देख्नेछ एकातिर चकनाचुर हुनेछ, एकातिर तपाईँले नातालाई चिन्नु पाउने, आहा प्रभु, ए यो मैले आज मरेको बेला, मेरा हात खुट्टा आज कमजोर भएको बेला, आज मैले कसैको धोका पाएको भएपछि, मैले कमाएको सम्पत्तिको धोका पाएको भएपछि, मेरा नाताहरू मैले चिनेको भएपछि प्रभु म के गर्थेँ? तब के हुन्छ, भित्रको मान्छे तपाईँको दिनका दिन नयाँ हुनेछ, एकातिर तपाईँ चकनाचुर हुनेछ। यो दुईवटा भाषा छ। यो भाषा तपाईँले मात्रै बुझ्नु, यसलाई भन्छ अन्य भाषा। त्यो भाषा तपाईँले मात्रै बुझ्नु। आज भन्नु भएन, जति पनि विधि बनाएका छन् सबै बनाएको पनि मान्छेले बनाएको। अन्य भाषा पक्कै छ, तर तपाईँ र परमेश्वरको मात्रै बुझ्नु। हेर्नुहोस् त, यहाँनिर यस्तो हुन्छ, दोस्रो कोरिन्थी 4:16 पढौँ त, मेरो टाइम भएको छ। क्रिस्चियन जीवन क्रिया हो यो जीवन। यो संसारमा क्रिस्चियन हुनु अरू कुनै कुरा पनि छैन यहाँ यो संसारमा कि उत्तम कुरा केही पनि छैन। तर हजुर
यसकारण म तिमीहरूलाई बिन्ती गर्दछु।
4:16लाई।
हजुर।
हजुर
तिमीहरू मेरो देखासेखी गर्नेहरू हो।
बहिनी, दोस्रो कोरिन्थीको 4:16 हो, 4:16 हो।
पहिलो
यही कारणले हामी हिम्मत हार्दैनौँ।
हजुर,
हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेको छ।
हजुर, कारण अगाडि बढ्नु त, कारण किन त अगाडि बढ्नु त त्यसको कारण। हजुर हजुर,
यसको अगाडि यही कारणले हामी हिम्मत हार्दैनौँ।
हजुर,
हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि भित्री मान्छे चाहिँ नयाँ दिनदिनै नयाँ हुँदै
17 पढ्नु।
हुँदै जान्छ। अनि कारण किन अगाडि?
हुँदै गइरहेको छ।
किनकि हामी देखिने कुरालाई किन त भन्नु त।
15।
किनकि हाम्रा छिनभरको हल्का सङ्कटले हाम्रा निम्ति नाप्नै नसकिने र सदा रहने भारी महिमा उत्पन्न गर्दछ।
हजुर, गर्दछ। देखिने, अगाडि बढ्नु त, देखिने कुरालाई हामी हेर्दैनौँ।
किनकि हामी देखिने कुराहरू होइन, तर नदेखिने कुराहरू हेर्दछौँ।
औ
किनकि देखिने कुराहरू चाहिँ थोरै दिनका हुन्, तर नदेखिने कुराहरू सदा रहिरहन्छन्।
11 हुन्छ। मैले तपाईँहरूको टाइम खाएँ, मैले तपाईँहरूको टाइम बिच जो मिलाउँदै थिएँ म त्यो शब्दहरूमा मिलाउन सकेन। यही भन्न खोजेको मैले, यो लडाइँ यो पावलले लडेर भन्दै हुनुहुन्छ है, यो पावलले लडेर भन्दै हुनुहुन्छ। र यो लडाइँ जब तपाईँले भेटाउनुहुन्छ नि, जब तपाईँ थाहा छ एकातिर तपाईँ चकनाचुर हुँदै हुनुहुन्छ, एकातिर तपाईँले धोका पाउँदै, त्यो धोका तपाईँको आफन्तले दिएको होइन, तपाईँ जो खुसिँदै हुनुहुन्छ, जो तपाईँ लुटिँदै हुनुहुन्छ, यदि साँचो लडाइँ के भन्छ प्रभु येशूमा भक्ति साथ जीवन बिताउने सबैले के गर्नेछन्, यो के भन्छ यो कष्टमा पर्ने नै छन् भनेको छ बाइबलले दोस्रो तिमोथी 3:12। अनि हुनु भएन, जब यो लडाइँलाई तपाईँले भेटाउनुहुन्छ, यदि तपाईँ लडाइँ भेटाउनु भएको छैन भनेपछि तपाईँले के भनेपछि तपाईँले संसारसँग कम्प्रोमाइज गर्दै हुनुहुन्छ, तपाईँले मिलोमत गर्दै हुनुहुन्छ र तपाईँले यो लडाइँ भेटाउनु भएको छैन। अर्को कुरो, तपाईँ प्रभु येशूसँग आउँदै हुनुहुन्छ किनकि आफ्नो शरीर लिएर आउँदै हुनुहुन्छ, आफ्ना इच्छा पुरा गर्नलाई आउँदै हुनुहुन्छ, परमेश्वर तपाईँलाई पर्खँदै हुनुहुन्छ, उजाड स्थानमै पर्खिँदै हुनुहुन्छ। हुनु भएन है। यहाँनिर के भनेको है आज किन त जब हामी यो लडाइँ हामीसँग कब आउँछ, कब संसार हामीसँग विरोधी हुन्छ, जब के त हामी प्रभु येशूको शरीर है। त्यसै 4:10 पढ्नुहोस्, कहिले भेटाउनु छ 4:10।
4:10।
हजुर, त्यही 4:10लाई।
येशूको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर हामी प्रभु येशूको
हजुर, प्रभु येशूको मृत्यु, प्रभु येशूको मृत्यु सधैँभरि आफूमा बोकेर हामी हिँड्छौँ होइन
मरण सधैँभरि शरीरमा लिएर यताउता हिँड्छौँ।
है। अनि हेर्नुहोस् त, अब यहाँनिर है यो लडाइँलाई यहाँ भेटाउनको लागि तपाईँ घुँडामा जानुहोस्, तपाईँको नजिक जानुहोस्। किन मैले पाएको छैन यो कहिले पनि आफूसँग चित्त नबुझाउनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ चित्त नबुझाउनुहोस्, त्यहाँ आफ्नो खती कमीको हेर्नुहोस्। मैले भन्नु खोजेको के हो त, त्यहाँनिर हामी जहाँ छौँ, किनकि हामी त्यहाँ हुनुको कारण हामीलाई परमेश्वरले पर्खिरहनु भएको छ। तपाईँ परमेश्वरको त्यो लडाइँ लड्नको लागि, परमेश्वरले बोलाएको कुरालाई भेटाउनको लागि तपाईँ त्यहाँ हुनुहुन्न। त्यसैले के भएको छ त, हामीले त्यो लडाइँ भेटेका छैनौँ, हाम्रा हृदय टुटेका छैनौँ, किनकि हामी हृदयलाई तोड्नुको साटोमा हामी चाहिँ के भन्छ जोड्न खोजिराखेका छौँ संसारका कुराहरू है। त्यसैले यहाँनिर संसारका जति थोकहरू पनि छन्, जति कुराहरू हामीले प्राप्त गरे पनि आज संसारका मान्छेहरूलाई हामीले सोच्छौँ कि यिनीहरूले के भन्छ खुसी होला, कोही खुसी नहुँदो रहेछ। मैले ठुला ठुला डाक्टरका बुवाहरूलाई भेटेँ, ठुला ठुला इन्जिनियरका बुवाहरूलाई भेटेँ, तिनीहरूलाई भेटेँ, उनीहरूलाई मैले सोधेँ, हजुर तपाईँ कति सोच्यो, कति खुसी हुनुहुन्छ त आज तपाईँको छोराहरू यस्ता भए आज भने म सबैलाई भन्छु कि म अटो ड्राइभर भएँ नि, आज this is my most important part of my life भन्छु मैले, यो सबैभन्दा मेरो लागि महत्त्वपूर्ण पार्ट भन्नु। आज जब म तिनीहरूलाई भेट्छु, उनीहरू सबैले भन्छन्, बाबु त्यो त बेकार पो रहेछ त, एउटा आशा मात्रै ऊ मात्रै रहेछ त, यो डाक्टरका बुवाहरू जसले आफ्ना छोरालाई डाक्टर बनायो, इन्जिनियर बनायो, जसले सफल व्यक्ति बनायो, थाहा छ, उनीहरू अझै झन् दुखी छन्। योभन्दा त मैले जीवनमा केही गरेको भए हुन्थ्यो, यो बेकार पो रहेछ त, व्यर्थ रहेछ यो संसार, सपना रहेछ। त्यो कुरा तपाईँहरूले पाउनुहुनेछ प्रिय थाहा छ। तर के त उनीहरू के त अब यहाँनिर हामी किन उनीहरूभन्दा भाग्यमानी भए त? उनीहरू जब त्यो भन्दैछन् उनीहरूको बसमा केही पनि छैन, तर आज हामीले उनीहरू मृत्युमा पुगे, आज उनीहरू शरीरमा मरे, उन मरेका मरे हुँदैन, तर आज हामी प्रभु येशूको मृत्युलाई विश्वास गरेको कारणले हामी के हुन्छौँ त? हामी त्यो मृत्युलाई हामी चाख्दैछौँ। हामीले त्यो मृत्युलाई के त आज यो जीवनमा चाख्न पाएर हामी मृत्यु मात्रै होइन, हामीले प्रभु येशूको मौतको बारेमा हामी काम गरेको छौँ। यो भाषा, यो वचन प्रिय हो, आज आफूसँग लड्न खोज्नुहोस्, आफ्नो प्रश्नलाई पत्ता लगाउन खोज्नु। प्रार्थनामा थाहा छ, अब यो प्रार्थना, यो शब्द मैले मिलाउन सकिरहेको छैन, किनकि हामी प्रार्थना के रहेछ भने चाहिँ प्रभु मलाई चाहिँ मेरो जसो कि मेरो साथीको लागि म अमेरिका लागि प्रार्थना गर्दैछु भने चाहिँ म त त्यहाँ परमेश्वरलाई होइन कि मेरो साथीलाई पो प्रार्थना गरेको होला, किनकि मेरो सोचमा मैले के थाहा छैन कि मेरा सोचहरू थाहा छैन कि मैले प्रार्थना गर्नु परमेश्वरलाई हो नि, परमेश्वरलाई प्रार्थना गर्ने मेरो साथीलाई प्रार्थना गर्ने हो। यहाँनिर जब किनकि म त मेरो समस्यालाई अगाडि बनाएर त्यो के भन्छ त्यो परमेश्वरलाई, परमेश्वरको इच्छा, प्रभु येशूमा गएर परमेश्वरको इच्छा त्यहाँ खोजिरहेको छैन कि म आफूले चाहिँ के गर्दैछु त मेरा साथीलाई पो प्रार्थना गरेर खोज्दैछु, मैले परमेश्वरलाई प्रार्थना गरेको हुँदैन। मेरो कुनै ममाथि कुनै समस्या आएपछि म मेरा समस्यालाई प्रार्थना गरेको हुन्छु, मैले परमेश्वरलाई प्रार्थना गरेको हुँदैन। म घरिघरि त्यही समस्या भनेको छु समस्यालाई, त्यो समस्यालाई मैले के भन्छ के गरेको छु, त्यो समस्यालाई विश्वास गरेको हुँदो रहेछु। पहिला विश्वास गर अनि त्यो प्रार्थना गर। याद गर्नुहोस् है, यहाँनिर यो शब्दले मेरो मिलिरहेको छैन। हामी मेरो समस्यालाई प्रार्थना गरेको हुन्छु, मेरो साथीको समस्यालाई प्रार्थना गरेको हुन्छु, समस्यालाई के त्यो परमेश्वरलाई होइन, समस्यालाई प्रार्थना गरेको हुन्छु, साथीको लागि साथीलाई प्रार्थना गरेको छु, तर परमेश्वरलाई प्रार्थना गरेको हुँदैन है। तर यो कसरी थाहा पाउँछु त? जब म चिन्छु, मेरो अवस्थालाई चिन्छु। त्यसैले लड्नुहोस्। आज हामी यो दुर्दशामा बस्नु पर्दैन। हाम्रो एउटा शरीर, हामीले यो दुईटा, एउटा त हाम्रो भाँचिने नै हो, हाम्रो दुईटा हात, एउटा र एउटा हातमा हामीले जीवन पाउँछौँ है। यो तपाईँलाई याद गर्नुहोस्। मैले कतिको तपाईँहरूलाई यहाँनिर प्रकट गर्न सकेँ, किनकि यो नै बाटो रहेछ, यो नै जीवन रहेछ। परमेश्वरले के भनेको छ बाइबलले, जति जति तिमीहरू खोज्छौ, यहाँ जानुहोस् त, म अब सकिदिइहालेँ ल, I'm sorry, यति वचन सकेर पहिलो पत्रुसमा जानुहोस् त, पहिलो पत्रुस जानुहोस् त। यहाँनिर के भनेको छ, जति जति तिमीहरूले आफ्नो बोलावटलाई पक्का बनाउँछौ त्यति त्यति ढोकाहरू तिमीहरूको लागि खोलिनेछन्, त्यति त्यति तिमीहरूलाई के भन्छ भित्र पस्ने ढोका, त्यो परमेश्वरको उपस्थितिमा जान तिमीले सक्नेछौ भनेको छ। बुझ्नु भएन? हो, यहाँनिर चाहिँ के भनेपछि मेरो प्रश्नलाई म कहिले पनि मार्न पर्दैन, मैले त्यही भनिराखेको छु। आज थाहा छ कति हामी भन्छौँ फलानु संस्था, फलानु यहाँ रे, फलानु यहाँ रे, बुझ्नु भएन? तपाईँलाई कसै कहिले तपाईँले स्वाद चाख्नुहुने छैन, किनकि तपाईँको प्रश्नलाई चिनाउने कोही पनि छैन। यहाँ विधि बनाइदिन्छन्, यहाँ तपाईँलाई हरारा बरा भन्न सिकाइदिन्छन्, यहाँ तपाईँलाई म भित्र परमेश्वर बोल्दै हुनुहुन्छ भन्ने कुरालाई प्रकट गर्नको लागि ऊ भाषा सिकेको कारण किन थाहा छ? यहाँ अन्य भाषा बोलिने कारण किन थाहा छ? कारण किन त? ए मलाई मान है, म भित्र म यो अन्य भाषा बोल्न सक्छु, म त परमेश्वरको जन हो, यो थाहा छ। त्योभन्दा अरू केही पनि छैन। अरूको विश्वास के भने चाहिँ यो चाहिँ अन्य भाषा बोल्दैछ, यो त परमेश्वरको जन हो है। बाइबल पावलले के भनेका छन् चर्चमा? अन्य भाषा बोल्नुभन्दा ऊ घरमै भन्नु। आज देख्नुहुन्छ नि, हरारा बरा गरेका छन्, कसैले बन्द गरेका छन्, कसैले के गरेका छन्। किनकि यो भाषा जो हो, यो बाइबलको जो भाषा हो, बाइबलले के भनेको छ, यो त्यो ढुङ्गा जो पत्थर जसले पाउनेछ उसैले मात्रै त्यो, उसले मात्रै के भन्छ, उसको नाम उसैले मात्रै थाहा पाउनेछन्, अरूले थाहा पाउनेछ। है, यहाँनिर 2 को कति हो, 15 हो कि कति हो भाइ, पढिदिनुहोस् त। त्यो बोलावटको विषयमा कहाँ भनेको
2:15 मा होइन दाजु।
छैन है, 2:15 छैन है, बुझ्नुहोस् है। 11लाई पढिदिनुहोस् त, दोस्रो 1:11, दोस्रो पत्रुस।
किनकि
10 र 11 पढिदिनु भने।
यसकारण भाइहरू हो, आफ्नो बोलावट र चुनाव पक्का गर्न बढी प्रयत्न गर, किनकि तिमीहरूले यी कुराहरू गर्यौ भने तिमीहरूले
हजुर।
कि यसरी नै तिमीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र
प्रशस्त।
प्रशस्त गरी प्रवेश पाउनेछौ।
हो, प्रशस्त गरी प्रवेश। यहाँनिर यो प्रवेश भनेको है मृत्युपछि परमेश्वरको त्यो स्वर्गमा जानु भनेको त त्यो परमेश्वरले यो प्रवेश जो छ, हामी जो परमेश्वर प्रभु येशूको द्वारा हामी चाहिँ परमेश्वरको उपस्थितिमा जाने हो। प्रार्थना, अराधना, उपासना, यिनी कुराहरूमा हामी परमेश्वरको त्यो प्रवेशद्वारा हामीले पाउनेछौँ। त्यो हाम्रो हृदय टुट्नेछ। जति जति हामी खोज्नेछौँ, जति जति हामी संसारसँग कम्प्रोमाइज गर्दैनौँ, जति जति हाम्रा के भन्छ हामी मर्छौँ, हामी त्यो जति जति हामी माथि आइपरेका कुराहरूलाई के भन्छ हामी मरेर के गर्छौँ त, हामी आफूलाई मर्छौँ। त्यो मर्नु सिक्नु साह्रो अप्ठ्यारो कुरा रहेछ। जति शब्द म भन्दैछु नि, यस शब्दहरू के छन् भने चाहिँ तपाईँको यो सिक्नको लागि तपाईँले मात्रै त्यो जान्ने हो कि जबसम्म त्यो शब्द तपाईँले, जबसम्म तपाईँले मर्नुहुन्न, कसैको कुनै कुरा आउने बेला तपाईँको सम्पत्ति लुटिँदैछ, तपाईँलाई हेला गर्दैछन्, तपाईँलाई गर्दैछन्, त्यति बेला तपाईँ मर्नु भएन भने चाहिँ त्यसको स्वाद तपाईँले थाहा पाउनुहुन्छ है। अनि यहाँ के भन्छ, जति जति तिमीहरू आफ्नो हामी पक्का गर्नु भनेको के त, मेरो स्वभावलाई मार्नु, मेरो बोलावटलाई पक्का गर्नु, मेरो बनावटलाई खोज्नु भनेको मेरो स्वभावलाई। हाम्रो लडाइँ भनेको कसैसँग होइन प्रिय हो, मेरो मसँगको लडाइँ हो, मेरो स्वभावसँगको लडाइँ हो। म जति जति अधीनमा यो संसारमा शैतान, अब यहाँनिर यो संसारमा शैतान भनेको तपाईँको जो शैतान छ, शैतान बसमा बस्ने भनेको एउटैसँग मात्रै जो अधीनता है, जो परमेश्वरको अधीनतामा छ, जसले आफ्नो शरीरलाई के गरेको छ, मारेको छ, उसँग मात्रै लडाउने हो, उसको नजिक मात्रै हुनुपर्ने है। अन्यथा शैतानसँग कोही पनि लड्न सक्दैन प्रिय हो। हुन्छ ल, मैले तपाईँहरूलाई कसरी बुझाएँ, मेरो टाइम अझै 5 मिनट मैले बढी बोल्नु हुन्छ ल, माफ गर्नु होला। ल कसरी बुझेँ, ल जय मसीह।